नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ र एसिया कपको उद्घाटन खेलमा नेपाल र पाकिस्तान भिड्ने पक्कापक्की भएको छ र एसिया कपको खेल तालिका सार्वजनिक भएको छ र कहिले हुने मिति सबै सार्वजनिक भएको छ। अफिसियली अनाउन्समेन्ट एसिसीले गरेको छ। दर्शकवृन्द, यसको बारेमा पनि आजको भिडियोमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। नेपालले पहिलोपटक खेल्न लागेको एसिया कपको अन्यलता अन्त्य भएको छ र एसिसीले पाकिस्तान र श्रीलङ्कामा आयोजना गर्ने गरी एसिया कप 2023को मिति टुङ्गो लगाएको छ। उद्घाटन खेल 31 अगस्तमा हुनेछ भने फाइनल खेल 17 सेप्टेम्बरमा हुनेछ। एसिया कपपछि भारतमा विश्वकप आयोजना हुने भएको छ र एसिया कपमा 6 देशले भाग लिँदैछन्। वैशाखमा काठमाडौँमा भएको एसिसी प्रिमियर कपको च्याम्पियन बन्दै एसिया कपमा नेपालले पनि स्थान पक्का गरेको थियो। नेपाल भारत र पाकिस्तानको समूहमा परेको छ भने पाकिस्तान र भारत बीचका विवाद हुँदा प्रतियोगिता नै अन्यलमा परेको थियो र अब भने त्यो टुङ्गो लागेको छ। एसिसी र आइसिसीको पहलमा आयोजक राष्ट्र पाकिस्तान नै रहने गरी श्रीलङ्कामा पनि खेल आयोजना गर्ने गरी प्रस्ताव गरिएको थियो। सोही प्रस्ताव अनुसार एसिया कपका 13 खेलमध्ये 4 खेल मात्रै पाकिस्तानमा हुनेछन् भने बाँकी सबै 9 खेल श्रीलङ्कामा हुनेछन्। पाकिस्तान र श्रीलङ्कामा हुने कुन कुन मैदानमा प्रतियोगिता आयोजना गर्ने विषयमा अहिले नै प्रश्न पारेका छैनन्। नेपालले समूह चरणमा भारतसँग श्रीलङ्कामा खेल्दा पाकिस्तानसँग भने पाकिस्तानमै गएर खेल्नुपर्ने भएको छ। प्रतियोगिताकै उद्घाटन खेलमा नेपाल र पाकिस्तान बीच भिड्ने पक्का भएको छ। यसबारेमा औपचारिक सेड्युल जारी नभए पनि नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पाकिस्तान र नेपाल बीच उद्घाटन खेल हुने जानकारी दिएका छन्। एसिया कपको खेल 15 वर्षपछि पाकिस्तानमा हुँदैछ। पाकिस्तानले पछिल्लो पटक सन् 2008मा एसिया कप आयोजना गरेको थियो, जब श्रीलङ्का फाइनलमा भारतलाई हराएर च्याम्पियन बनेको थियो। अब पाकिस्तानी टोलीले आफ्ना लिग खेलहरू पाकिस्तानमा खेल्नेछ भने सुपर फोरका खेलहरू र भारतीय टोलीका खेलहरू श्रीलङ्कामा खेल्नेछन्। फाइनल खेल पनि श्रीलङ्कामा नै हुने जनाइएको छ भने दुई समूहमा विभाजन गरिएको यस प्रतियोगितामा कुल 6 टोलीको सहभागिता रहेको छ। दुवै समूहका टोलीले एकअर्कासँग खेल्नेछन् र अङ्क तालिकाको अन्तिममा रहने टोली बाहिरिनेछ। यो सँगै दुवै समूहको अङ्क तालिकाको शीर्ष दुवै टोली सुपर फोरमा पुग्नेछन्। 4 टोलीले एकअर्कासँग खेल्नेछन् र शीर्ष दुईमा रहने टोलीले फाइनल खेल्नेछन्। यसपटक एक दिवसीय विश्वकप अघि एसिया कप आयोजना हुँदैछ, त्यसैले पनि यो प्रतियोगिता एक दिवसीय फर्म्याटमा हुनेछ। गत वर्ष एसिया कप T20 फर्म्याटमा भएको थियो र फाइनलमा पाकिस्तानलाई हराउँदै श्रीलङ्काले उपाधि जित्न पनि सफल भएको थियो। यो पटकको उपाधि दावेदार मानिएको छ। भारत र पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश लगायतका बलिया टिमहरू रहेका छन् र नेपालले पनि यस प्रतियोगितामा सहभागिता जनाउँदैछ। यद्यपि नेपाल क्रिकेट टिमलाई यो ठुलो अवसर मिलेको छ र ठुलो प्रतियोगिता नेपाल क्रिकेट टिमले खेल्दैछ र भारत, पाकिस्तान जस्ता क्रिकेटको महारथीहरूसँग नेपाल क्रिकेट टिमले खेल्न लागेको छ। यस कारणले गर्दाखेरि पनि यो ठुलो इतिहासकै ठुलो उपलब्धि हुन सक्नेछ नेपाल क्रिकेट टिमको लागि। नेपाली क्रिकेट टिमले सहभागिता जनाउँदैछ र नेपाली क्रिकेट टिमलाई एउटा ठुलो एक्सपोजर पनि मिल्न सक्नेछ। यहाँबाट भारत, पाकिस्तान जस्ता देशहरूसँग नेपाल क्रिकेट टिमले खेल्यो भने केही न केही फाइदा नेपाल क्रिकेट टिमलाई हुने नै छ र शानदार प्रदर्शन गरेर देखाउने समय पनि आएको छ नेपाली खेलाडीहरूले। र दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमले एसिया कपमा कस्तो प्रदर्शन गर्ला यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र भारत र पाकिस्तान बीचको खिचातानीको अन्त्य भएको छ र टुङ्गो लागेको छ र पाकिस्तानमा हुने पक्कापक्की भएको छ। यसको लागि पनि अब यो ठुलो प्रतियोगितामा भाग लिनको लागि नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक र शुभकामना लेखिदिनु होला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र भिडियोलाई एक लाइक भने जरुर गरिदिनु होला।